सक्छु म है, किनकि म यता इमाडोलबाट निस्केको, यता जडीबुटी साइडबाट। अब ट्याक्क लाएर म यहाँदेखि हामी अहिले पेप्सी खोला आइसक्यो। अब पेप्सी खोलाबाट यता राइट टर्न नगर्ने, लेफ्ट टर्न यता एयरपोर्ट पछाडि पछाडि जान सकिन्छ। त्यहाँदेखि हामी कहाँ कहाँ जान्छौँ, के गर्छौँ, के अरे दिदीहरूले अनि त्यो ठुलमाईहरूले ल्याएछ त अनि। सो अहिले ठ्याक्कै लाएर नारायण जोरपाटी पुल कटेर हामी यता आइसक्यो, साँखुतिर लागिसक्यो है, क्रिकेट स्टेडियमतिर आइपुग्नु लागिसक्यो। यता हामी एटिएम पनि छिर्नु पर्ने थियो। ओ यार पेट्रोल त उता पाउँदैन होला नि अब। क्रिकेट रङ्गशाला पनि यहाँ बन्दैछ, बन्ने क्रम जारी छ है। पहिला म आउँदाखेरि यस्तै थियो, अहिले पनि यस्तै रहेछ, खैर केही छैन, यही हो है। अब यहाँभन्दा उता पेट्रोल पम्प छ कि छैन, पेट्रोल कति छ नि थाहा भएन है। अब त्यो चाहिँ अब यता यसो गएर थाहा हुन्छ कि, अब जाउँ जान चाहिँ है, न त पसलतिर नि पाउला नि त। क्रिकेट गेम म्याच पनि चलिरहेको छ क्या हो। यसो यतातिर ब्याङ्क चाहिँ हेर्नु पनि छ हामी है, त्यही हो। 7 किलोमिटर, जर्सिङ पौवा 14 किलोमिटर, मेलम्ची 35 किलोमिटर। ए मेलम्ची त यहाँदेखि कति नै रहेछ अरे यार, 35 किलोमिटर भनेर त एकछिनमा पुगिहाल्यो नि। सो हामी यहाँ पनि कटिसक्यौँ। अब यता खोइ पेट्रोल पम्प नि देखिएन, एटिएम पनि देखिएन है। तर पेट्रोल चाहिँ पुग्छ कि भन्ने कुरा चाहिँ हो, भए पनि हालेर जाउँ भन्ने कुरा गरेको छैन रहेछ। हाम्रो प्रकाश भुजेल सरको आश्रम चाहिँ पहिलाको यही हो है, यही थियो, अहिले पुरै छ्याकछिक बनाएछ है। खैर केही छैन। म पनि एकचोटि आएको थियो, यहाँ बाइक राखेर हामी उता गएको थियो, त्यही भएर थाहा भएको है मैले चाहिँ। यता नि स्पिड चेकिङ चाहिँ हुन्छ होला मलाई जहाँसम्म लाग्छ है। बिस्तारै जाउँ, हरियाली नगरतिर आइपुगिसक्यौँ हामी। यो चाहिँ एकदम हरियाली हुन्छ अरे यहाँ चाहिँ है, डेन्जर हुन्छ अरे। ल हेर्न सक्नुहुन्छ, दामी छ नि यार भ्युज त। ओ my God, ओहो कर रनिङ त कत्रो हो यार। ए पेट्रोल पम्प त त्यहाँ रहेछ। पहिला हामी यतातिर आउँदाखेरि चाहिँ यतातिर चाहिँ उनी थिएन है, यो के भन्छ त्यति धेरै रोड पनि पिच भएको थिएन, कस्तो कस्तो लाग्थ्यो। अहिले चाहिँ रोड सोड पिच गरेर होइन टक्क हो, दामी छ नि यार, दामी बनाएको रहेछ है। सो दामी लाग्यो मलाई पनि, राम्रो लाग्यो। यहाँ चाहिँ बाटो बिग्रिरहेको छ, त्यसैले हामी गानाङ गुन्नुङमा। ओइ सिसा यार, त्यसले त बर्बाद गर्छ नि फेरि। यतातिर चाहिँ हुनुपर्ने हो। कुमारी ए पञ्च महालक्ष्मी,
यहाँबाट जानु, त्यो गेट आउँछ, गेटबाट सिधै।
ए हस्, पञ्चकुमारी मात्रै भन्न आउँछ यार। यता कि उता कि यता हो, माथितिर होला दिदी, मन्दिर माथितिर हो, माथि हो। ए गेट चाहिँ दुइटा रहेछ त, उस्तै उस्तै हो नि। सो फाइनली हामीले लोकेसन चाहिँ पत्ता लगाइसक्यो है। अब यहाँबाट भित्रै भित्र जानुपर्ने चाहिँ है। यो चाहिँ के भन्छ च्यासलतिर जस्तो लाग्यो, फिल आइरहेछ है मलाई चाहिँ। त्यो त त्यस्तै यस्तै छ नि त। ओ यार पप्पी त यार, सोल्टी त डेन्जर पो रहेछ यार।
Turn left. Then turn right. Then turn left.
यहाँबाट कता सिधै होला लोकेसनै हेर्नु, उता नि छ, यता यता उता के हो यो यार, बुझ्नै गाह्रो छ यार।
Then turn right.
यो त हो कि होइन हो?
Head northeast. Then turn right. Turn Head northeast. Then, sharp right. Sharp right. Then, turn left. Turn left.
यतै होला त।
Head north. Then, turn left.
खोइ
Turn left.
त्यही त भने मैले, त्यही त भने हो। खोइ कता
Turn left.
लोकेसनले उता देखाइरहेको जस्तो लाग्छ,
Head north. Then,
उता होइन।
continue straight.
दाइ यता मन्दिर कहाँनिर हो?
मन्दिरबाट यता हो, मन्दिर यता।
उता हो?
कुन मन्दिर हो?
ए माथिको मन्दिर जानुहुन्छ?
त्यो भित्तामा छ नि ठुलो मन्दिर,
उता निस्केर सिधै बाटो, यता बाटो बन्द छ क्या।
यताबाट छैन? ए बर्बादै भयो नि। अहिले नै उता माथितिरबाट छिरे पनि हुने रहेछ है।
Turn left.
ओ यार ताल अभि
Turn left.
पोखरा त तल, यहाँ पनि पोखरी होला भन्ने होइन रहेछ यार।
Head west. Then, turn left.
के त भने हो?
Turn left. Then, continue straight.
अँ
Head north. In 300 meters.
ओइ के हो, बवाल रमाइलो पो लाग्यो त मलाई है, सट्ठ परेको।
सिधै जाने मन्दिर हो।
सिधै हो। हस्, thank you. So guys finally हामीले भेटिसकेका छौँ है। ऊ बडो रमाइलो पो रहेछ त यार। आहा ल कहाँनिर हो र खोइ
Head north. Keep right at the fork.
दाइ? मन्दिर माथितिर हो,
Turn right.
मन्दिर बाइकमा जाने हिँड्दै।
Turn right.
हिँड्दै जाने अब बाइक चाहिँ यताबाट? ए अलिअलि एक्साइटेड भइसक्यो है हामी चाहिँ।
Turn right. Then.
भोरहरू फुत्त आउन बेर छैन यार यहाँतिर चाहिँ है। रोड खाली भनेर कुदाउन पनि मिलिएन। खोइ कहाँ?
Make a U-turn. Then, turn left.
आमा धेरै हिँड्नुपर्छ के हो यार, बर्बाद हुन्छ त धेरै हिँड्नु पऱ्यो भने त।
In 200 left.
ओइ रोड पनि के हो यस्तो, बाइकमा त माथि पुग्छ होला नि। ल है दामी बनाएर रहेछ ल, मलाई चाहिँ मन पर्यो। लोकेसन यहीँदेखि मन परिसकेको छ है। माथि गएर चाहिँ के कस्तो रहेछ हामी जस्तोको तस्तै देखाइहाल्छु नि झन्। वाउ त्यो भित्ता यार, ओए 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 डेन्जर छ गाइज। ल केटाहरू आउन सक्नुहुन्छ पञ्चमहालक्ष्मी मन्दिर दर्शन गर्नलाई आउनुहोला। ओ के हो यार रोड त यार एकदम डेन्जर पो रहेछ त। वाउ यार दामी लाग्यो त मलाई ल। वा my God, मौसम खुलेको बेला च्याट्ट लाएर देखियो है, दामी लाग्यो नि ल। दाइ मन्दिर जाने कता? मन्दिर माथि उता हो? ए
त्यहाँबाट सिधै त्यो माथि पुग्छ।
ठ्याक्कै मन्दिर पनि पुग्छ हो? हस् thank you. ल यहाँदेखि पनि राइट टर्न गर्नुपर्ने रहेछ है। कस्तो दामी ठाउँ रहेछ यार। हो my God, म त्यत्तिकै आएको चाहिँ होइन क्या, मलाई मन परेर आएको हो आउनु चाहिँ। कस्तो चाहिँ रहेछ, के चाहिँ रहेछ, कस्तो रहेछ, भयङ्कर रहेछ कि के रहेछ भनेर आएको हो है। तर भयङ्कर।
भयङ्करै रहेछ भनेरै आएको हो है। भयङ्कर भयङ्कर। अझै माथि जान्छ क्यारे, माथि जान दिँदैन के हो? दिन्छ होला। मान्छेहरू त यहाँ छ है। जाउँ अझै माथि नै जाउँ, के हुन्छ कस्तो हुन्छ। ओ ओ ओ ओ ओ ओ यहीँ हो कि हो रोड? यहीँसम्म होला मन्दिरको? माथि मन्दिर जाने? ए अझै जान्छ माथि? को हिँड्नु त्यस्तो बाटोमा यार, मजाले बाइकमा जानु छोडेर यार। होइन त केटा हो। ल बा, ठाउँ चाहिँ भयङ्कर रमाइलो लाग्यो मलाई है, एकदम शीतल शीतल ठाउँ, ट्याक्क परेको है, दामी रहेछ है। ल आउन सक्नुहुन्छ। यहीँसम्म हो कि अझै छ कि हो? अझै रहेछ त, यहाँदेखि ठुलो बनाएर रहेछ नि त रोड। ओ माथि डाँडामै रहेछ त यार। ल है मलाई ओइ भ्यू स्यु पनि देख्ने हो कि हो, दामी छ कि हो यार। म त साह्रै एक्साइटेड भइसक्यो हो केटा हो, आउनु होला। टक्क लाएर छैन नि होइन, बबाल छ ल। हो यो टक्क परेको गाउँ, टक्क परेको ठाउँ होइन। ओहो म त यो पोखराको सारङकोटतिर यसो गएको जस्तो पो फिलिङ्समा आयो है। अझै 10 किलोमिटर भने जस्तो लाग्यो है। के मन्दिर नाग्यो क्या हो? कता उता त होला नि। खोइ ओ हस्की हस्की नगर। हामी फाइनली लगभग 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 आइपुगिसक्यो जस्तो लागिरहेछ है। अब यहाँनिर त पार्किङ चाहिँ यहाँ ट्याक्क पार्किङ राखेर हामी जानेछौँ।
Turn right. Then, make a U-turn.
हो मन्दिरको गेट यही रहेछ है। हो लभली।
पार्किङ तल रहेछ।
ल देख्न सक्नुहुन्छ गाइस, यस्तो छ। सो फाइनल्ली म यहाँ आइपुगिसक्यो है। हामी दुईजना मात्रै छौँ, अरू कोही पनि छैन। यो सानो मन्दिरमा हामी आइसक्यो तल। अब उता ऊ मेरो बुढी हुनुहुन्छ उता। अब यता साँखु बजार भइहाल्यो यो है। यो साँखु बजार हामी यहीँबाट आएको आउँछ। अनि ट्याक्क लाएर हामी आइसकेछौँ गाइस। सो हामी चाहिँ यो साँखुको माथि कुन चाहिँ डाँडामा आयो हामी आउन चाहिँ उता पारी जाने भनेको वारी आइपुगेछ। ल ठिकै छ, तोरणै तोरण राखेको छ है। ऊ त्यहाँ माथि पनि राखेको छ, you can C. के हो के हो, हामी जानुपर्ने यो भित्ता, हामी यता भित्तामा आइछ है। खैर केही छैन, अब जाने फेरि तलतिर हिँड्यो हामी सैलुङतिर। हो सेट सेट, ओइ कस्तो चिप्लिएर आउने। यो बाटो ब्लक छ भने होइन? होइन होला।
बाइक चाहिँ जान्छ नि।
बाटो बन्द भनेर त जस्तो छ ऊ त्यहीँ ऊ हो त नि। यहाँबाट एउटा फोटो लिन त्यो सट्ट आउने गरी। सो फाइनल्ली गाइज हामी मिस्टेक बाटो आएछ है, अर्को ठाउँमा जानुपर्ने अर्कै ठाउँमा आइपुगेछ। सो केही छैन, फेरि हामी झर्छौँ तलतिर पारीतिर यसो केटाहरूलाई सोध्दै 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 जानुपर्ने भयो। अनि पञ्चकुमारी भनेको त यही हो फेरि जस्तो लागेको थियो है, फेरि अर्कै रहेछ। गाह्रो छ हौ, गाह्रो छ यार, हामी त रङ साइड आयो आयो नि। तर दामी चाहिँ दामी छ है यो माथिल्लो हेर्न सक्नुहुन्छ। ट्याक्क लगाएर कहाँ नेवारहरूको पुरो त्यो झ्याङ झ्याङमा पो आइपुगेछ। हामी त हेर्दै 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 आएको, अब फर्स्ट टाइम आएको कहाँ जाँटोले सिधै गयो हामी त एकदम लारा माथि डाँडामा पुगिएछ है। अब माथि डाँडामा पुगेर हामी फेरि फर्किसक्यौँ। वा दामी देखिरहेको क्या यहाँदेखि चाहिँ। ओ लभली यार, त्यही हो नि ऊ बेबी, ऊ झर त सोल्टी फोटो खिच्ने यार। जानुपर्ने यो भित्ता, हामी यता भित्तामा आइछ है, खैर केही छैन, अब जाने फेरि तलतिरै न। अनि त्यो त पञ्चलक्ष्मीको तिलो बिम्ब बिहा हेर कहाँ जानुपर्ने मान्छे कहाँ आएछ त बेबी हामी। फाइनल्ली हामी मजाले घुम्यो 1-2 घन्टा, अनि त्यस पछाडि हामी फर्किसकेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि हामी यता साइड स्वाट जानेछौँ है त। उइ ल जे होस् रमाइलो भयो, रमाइलो लाग्यो लागेन बेबी? न फर्स्टचोटि भएर पनि होला है, फर्स्टचोटि पनि हो भएर हुनसक्छ है। रमाइलो चाहिँ रमाइलो लाग्यो मलाई पनि, त्यही हो। अब हाम्रो गन्तव्य टाढा छ, 748 रहेछ, कति किलोमिटर रहेछ यसो हेर्नु पर्ला। ओ यहाँ आउने मान्छेहरूको त ताती त टन्नै छ त यार।
उडाउने नारायण होसै उडाउने, लर्के जोबन कर्के नजर घायल बनाउने। ल है रमाइलो लाग्यो, जे होस् घुमियो आजको दिन पनि गइयो। अब भोलि पर्सिको दिन न्यु इयर, कहाँ जाने के गर्ने कस्तो गर्ने, I am not idea. Wow wow wow, lovely lovely, हा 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 हा। ल है मजाले घुमियो, धारेलाई केही छैन खैर। बिहानै आएर होला है मजाले घुम्न पाइयो। दुई दुई ठाउँ घुम्यो हामीले होइन, त्यही त हो। यो फाइनल्ली हामी छिरिसकेको छौँ। उयो हो धन्यवाद पो छ त यार, लास्टमा पो रहेछ। दुःख कष्ट सङ्घर्ष गरेर बल्ल बल्ल आइपुग्यो। भित्र नछिर्ने होला है हामी कतापट्टिबाट सुरु गर्ने हो? यतै जाउँ क्यारे है, सजिलो लाग्यो। ल यही हो है। यो खोज्दा खोज्दा हामी पारी गएको थियो, अहिले हामी त्यो पनि ठाउँ देखाउँछौँ। बगैँचामा नआऊ तिमी फुलले सुमिदेला। ओ set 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 cinematics why रहिदेऊ तिम्रो अलिमा। ल सबै वा मात्रै छ, वाउ मात्रै छ है, नो नराम्रो छ्या नेभर छैन है, किनभने एकदम राम्रो रहेछ। यति सङ्घर्ष गरेर आएको छ नि हामी होइन। ल मेन चाहिँ यो हो है गाइज। ल ओ my God, अहिले देखाउँछौँ हामी। अहिले चाहिँ यो बगैँचामा छौँ। अब भिडियो गर्नु दिँदैन क्या अब त। अहिलेको भाइरल लेटेस्ट मन्दिर है यो चाहिँ, होइन यहीँ छ, उहाँ माथि थुक्क नदेख्ने रहेछ यहाँ। फोटो खिच्ने उ गर्ने अर्को घुइँचो छ, घुइँचो। यो घरमा चाहिँ हामी नछिर्ने भन्ने जस्तो कुरा आयो है। त्यहाँभित्र के छ भन्ने कुरा चाहिँ जान्नै पर्ने हो। फाइनली लास्टै भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। अब हामी यहाँ गुफामा छिर्ने कार्यक्रम छ। अब हामी टक्क लाएर चिसो के अरे चेक गरेर ए खानुपर्छ नि। अब चाहिँ गुफामा आइपुगिसक्यो हामी, लास्ट डेस्टिनेसन। को बोल्यो भनेर त्यहाँ पो रहेछ। अब यो गुफामा खुलाप छिर्छौँ हामी, त्यस पछाडि प्लुत जान्छौँ हामी। ओइ जङ्गलभित्र खोद्रो खोद्रो गर्छ त, के आयो त्यस्तो। ल यो जङ्गल। ल गाइस फाइनली हामी छिरिसक्यौँ गुफाभित्र। ओ
हेलमेट टिकटकलाई देख्छ होला नि फेरि।
गाइस फाइनली हामी यो पानी पानी भएको सुरुङभित्र छिरिसक्यो। अब कहाँ के कसरी भन्नुहुन्छ भने यहाँ ल देउता पनि रहेछ है, यहाँ देउता पनि छ। यता मेरो बुढी साह्रै खुसी भएर हिँड्दा छ सो होइन। यता पनि छ।
यता पनि छ रहेछ है। अब यहाँदेखि के हो यो डल? ओ सेट, ल दामी छ यता पनि देउता। औ सेट दामी। यता तलतिर त यस्तो रहेछ है। सिसाको महलमा पुग्छ भन्दै खोइ सिसाको महलै आउँदैन त। ओ साइली रहेछ यहाँ। सी स्वस्थानी माता रे, माता रहेछ है। यता ढल रहेछ ढुवाङ। अनि यता के हो मन्दिर। ल ठ्याक्क देख्न सक्नुहुन्छ। यता र चाहिँ तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। केही छैन, उहाँ तल निस्किनु। ल यहाँ तलदेखि यहाँसम्म रहेछ गुफा होइन। हामी छिरिसक्यौँ। अब एकछिन हाइकिङ गर्नु पऱ्यो नि यो। टक्क लाएर जङ्गल रहेछ है। त्यस्तै अघिदेखि हामी त किन मान्छेहरू यताबाट निस्किरहेछ भनेको त त्यहाँबाट छिर्ने ठाउँ रहेछ। तलबाट मुखबाट बाघको मुखमा छिरेर यता पुच्छरमा निस्किनु पर्ने रहेछ। यो चाहिँ पुच्छर बनाएको अरे। ओ सेट, के हो यो? यस्तो यस्तो छ, हेर्न सक्नुहुन्छ। जङ्गल चाहिँ एकदम भयङ्कर छ है। या आफैले रिङ्गटे लाग्यो यार जङ्गलको यसो भिडियो गरेको। कहाँ त्यहाँबाट जान मिल्छ भने?
गयो।
त्यहीँबाट मिल्दैन होला नि। यता जीवनधाम परिसरभित्र जथाभावी फोहोर गर्न मनाइ छ, धुम्रपान निषेध। ल यता बोयफ्रेन्ड गर्लफ्रेन्डहरू डेटिङ बस्ने ठाउँ चाहिँ एकदम खतरा रहेछ है। स्पोट डेन्जर छ ल। ओ my God, घुम्नु घुम्यो हो ल आज त। ल बाटो पनि छ क्या, क्लोटोक्टोक गर्छ त। ल जाउँ जाउँ जाउँ। जङ्गलै मलाई मन पर्यो अरूभन्दा। ल दामी रहेछ ल। टिकटक सोधो खाल जङ्गल चाहिँ। मैले चाहिँ यहाँ आउनको लागि एक हप्ता अगाडि प्लान बनाएको थियो है। आज प्लान सक्सेस भयो। बिहान पानीले गर्दा चाहिँ अलिकति मन नै खिन्न भइरहेको थियो। अनि दिउँसो लकिल्ली होइन टक्क लाएर ऊ भइहाल्यो। पानी पनि रोकियो र घाम पनि लाग्यो, मौसम एकदम राम्रो भयो। र हामी उता पारी गएर नेवारहरूको जात्रा पनि हामीले हेर्न भ्याइसकेका छौँ है। अब देख्न सक्नुहुन्छ भ्युज। यही त हो गाइज, नयाँ ठाउँमा नयाँ एक्सपिरियन्सको साथ हामी जङ्गलबाट तलतिर झरिसकेको छौँ। अब हामी घरतिर फर्किनुपर्ने अवस्था देखिन्छ। ल ट्याक्क लाएर नयाँ वर्ष, नयाँ साल, नयाँ ठाउँको परिवेश गरियो होइन। आज बुढीको बर्थडे, हिजो मेरो बर्थडे, सो दुईजनालाई एउटै उसमा राखेर चाहिँ हामी आज नयाँ वर्षको ठाउँ दिन नयाँ ठाउँमा टक्क आइसकेछौँ। न्यु इयर इभ भनौँ न, नयाँ वर्ष चाहिँ होइन। सो त्यही हो ल। अब यहाँ निस्केर अब भाइरल ठाउँ चाहिँ उयो है, देख्न सक्नुहुन्छ। यो चाहिँ यो भाइरल ठाउँ हो होइन। हामी अघि नै छिरिसक्यौँ, अहिले यता आइसकेछौँ हामी। अब यहाँबाट तल निस्किने, घरतिर चल्ने, सकि त गयो। सो फाइनली घन्टी पनि बजाइयो, टाङ टाङ र टुङ टुङ ढ्वाङ ढिस ढ्यान ट्याड्याङ गरिसक्यो। अघि गएको हामी यहीँबाट हो। सो कस्तो लाग्यो के लाग्यो टक्क लाएर एउटा कमेन्ट छोडिदिउँ। अनि भिडियो रमाइलो छ भने रमाइलो खालको कमेन्ट छोडिदिउँ भने, नराम्रो छ भने नराम्रो खालको कमेन्ट हानिदिनु पऱ्यो। त्यही त हो।
अब यी हामीले भिजिट गरेर सिधै।